नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको नाम आगामी निर्वाचनको लागि विभिन्न क्षेत्रबाट सिफारिस भएर आउने क्रम चलिरहेको छ। गएको निर्वाचनमा गोर्खा 2बाट निर्वाचित भएका प्रचण्ड फागुन 21को निर्वाचनमा कहाँबाट लड्ने अझै निश्चित भइसकेको छैन। प्रचण्डलाई उम्मेद्वार सिफारिस अहिलेसम्म नुवाकोट 1, सिन्धुली 2, रामेछाप, महोत्तरी 4, गोर्खा 1, रोल्पा, कैलाली 3, काभ्रे र कास्की 1बाट भएका छन्। हिजो मात्रै पनि रुकुम पूर्वबाट उम्मेद्वार सिफारिस भएका कैलाश मल्लसहित 73 नेता कार्यकर्ताले रुकुम पूर्वमा प्रचण्डलाई उम्मेद्वार बनाउन माग गर्दै पेरिस डाँडामा मागपत्र बुझाए। यसअघि सिफारिस भएका उम्मेद्वार बदर गरी पार्टी संयोजक प्रचण्डको नाम सिफारिस गर्न उनीहरूको माग छ। रुकुम पूर्व नेकपा अर्थात् तत्कालीन माओवादीको गढ मानिन्छ। गएको निर्वाचनमा माओवादीबाट पूर्णबहादुर घरती भारी मतले विजय भएका थिए। निर्वाचनको खोजीमा रहेका प्रचण्डलाई सहज जितको लागि यो क्षेत्र विकल्प हुन सक्ने नेताहरूले सुझाएका छन्। रुकुम ऐतिहासिक रूपमा 10 वर्ष जनयुद्धको केन्द्र रहेको र शहीद, घाइते तथा सङ्घर्षशील जनताको भूमिका रूपमा चिनिने जिल्ला भए पनि 2064 सालपछि निर्वाचित जनप्रतिनिधिले अपेक्षित विकास र सामाजिक न्याय दिन नसकेको भन्दै प्रचण्डलाई प्रतिनिधि बनाउनु पर्ने त्यहाँको नेताहरूको माग छ। नेकपाको प्रवक्ता अग्निप्रसाद सापकोटाले संयोजक प्रचण्डको निर्वाचन क्षेत्रबारे छलफल भइरहेको बताएका छन्। अहिलेसम्म कहाँबाट उठ्ने भन्ने तय नभएको उनले बताएका हुन्। सिफारिस भएर विभिन्न क्षेत्रबाट आइरहेको तर अहिलेसम्म कुन क्षेत्रबाट उठ्ने भन्ने तय नभएकोले छलफल नै चलिरहेको उनले नेपाल प्रेसलाई बताएका छन्। त्यस्तै अर्का नेता लीलामणि पोखरेलले पनि संयोजक प्रचण्डसहित अन्य दुई शीर्ष नेताहरूले आफू यो क्षेत्रबाट उठ्ने नभनेको बताएका छन्। उनी भन्छन्, निर्वाचन क्षेत्रबारे बिस्तारै छलफल होला, अहिलेसम्म कहाँबाट लड्ने भन्ने कुरा उहाँले मात्रै होइन अरू नेताहरूले पनि भन्नुभएको छैन। प्रचण्डले अहिलेसम्म कुनै निर्वाचन क्षेत्रमा दोहोऱ्याएर चुनाव लडेका छैनन्। उनले 2064को संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट जितेका थिए। 2070को दोस्रो संविधान सभा चुनावमा काठमाडौँ 10 र सिरा 3बाट उठेको भए पनि काठमाडौँमा हारेर सिराबाट जितेका थिए। त्यस्तै 2074को निर्वाचनमा पुग्दा पार्टीलाई एमालेमा गाभेर चितवन 3बाट निर्वाचित भए। तर 2079को निर्वाचनमा चितवन 3 पनि छाडेर गोर्खा 2 पुगे। त्यहाँ जनयुद्धका सहयात्री समेत रहेका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको साथ पाउँदा जित निकाले। गोर्खा 2बाट अहिले प्रचण्डको नाम सिफारिस नै भएको छैन। त्यहाँ पार्टीका नेता नारायण काजी श्रेष्ठ सहितको नाम सिफारिस हुँदा एकबाट भने सिफारिस भएको छ। प्रचण्ड यसपटक पनि सहज जित निकाल्ने निर्वाचन क्षेत्रको खोजीमा केन्द्रित भइरहेका छन्। रोल्पा, रुकुम पूर्व लगायतका क्षेत्रबाट सहज हुने भन्दै नेताहरूले सुझाएको भए पनि प्रचण्डले यसबारेमा अहिलेसम्म कुनै पनि निर्णय लिइसकेका भने छैनन्।